ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो गोकुलेश्वरबाट पनि अगाडि बढिसकेका छौँ है साथीहरू। चमलिया खोला, चमले खोला है साथीहरू, चमले खोलामा तल खतरा त्रिशुल राखिएको रहेछ। बाई बाई दार्चुला, दार्चुला।
हो त,
हिजो चाहिँ हाम्रो बेलुका बेलुका हिँडाइ भयो होइन,
तर राति पुग्यो, अलि राति पुग्यो। अस्ति चाहिँ अब यहाँदेखि अत्याएर केही बाटो अगाडि पनि बढ्छ, बढ्न सक्छ।
बढ्न पनि सकिन्छ होइन। कता हो गुरुजी?
आराम गर्दै जाँदै गर्दाखेरि आफ्नो शरीरलाई पनि।
ल साथीहरू, यति बेला हामी गाडीमा झरिसकेका छौँ है। अब भने चाहिँ अब केही छिनमै यहाँबाट चाहिँ हामी मुभ हुनेछौँ। हामी बसेको होटल चाहिँ यही नै हो। होटलको नाम छ होटल अपिनाम्पा होटल हो। यहीँनिर बसेर चाहिँ हिजो हामीले चाहिँ रात बितायौँ। अब भने चाहिँ बिहानै यहाँबाट चाहिँ हामी धरानतर्फ चाहिँ लाग्दैछौँ साथीहरू। बसाइ निकै नै गजब भयो है।
त्यो झोला यता राख्नु।
निकै नै लामो यात्रामा छौँ हामी, सुदूर पश्चिममा छौँ भनेदेखि अब सुदूर पुग्न निकै नै समय लाग्नेछ। त्यसो भएको हुनाले गर्दाखेरि अब ठ्याक्कै आजै पुगिन्छ भोलि नै पुगिन्छ भन्ने हुँदैन। बिस्तारै बिस्तारै चाहिँ नै तपाईँको हुन्छ नि, हुर्किँदै हुर्किँदै हामी चाहिँ जानेछौँ। र सबै साथीहरू यति बेला गाडीमा बस्ने काम हुँदैछ। यहाँ अगाडि धन्दाईको गाडी एउटा छ भनेदेखि अर्को गाडी चाहिँ यहाँ छ है साथीहरू। यो चाहिँ सामान बोकेको गाडी हो। यो पी नम्पा हिमालको चाहिँ नि यहाँनिर पिक्चर पनि राखिएको रहेछ होइन। रमिता बहिनी, आज कस्तो यात्रा भयो त?
हजुर, दामी भयो। अब बसाइ बसाइ चाहिँ दामी भयो, यात्रा पनि ठिकै छ, राम्रै छ भनौँ न, दामी नै हुँदैछ।
आजको बसाइ कस्तो भयो, यात्रा कस्तो हुँदैछ? राम्रै हुँदैछ होइन? ओहो, कतिको घरमा चाहिँ हतार हतार पुगौँ भन्ने लागिरहेको छ?
अनि तपाईँ? त्यस्तो साह्रो त छैन, ठिकै। अब एकदमै आराम गर्दै जाँदै गर्दाखेरि आफ्नो शरीरलाई पनि होइन पिर भएन, त्यो भएको कारणले अनि त्यस्तो साह्रो हतार त छैन।
होइन। दर्शकवृन्द, तपाईँहरूलाई म थोरै एउटा जानकारी गराइहाल्छु। उहाँ चाहिँ विशेष गरेर भोजपुरी जिल्लाको चाहिँ नि गएको चुनावको चाहिँ समानुपातिक उम्मेदवार रमिता राई हुनुहुन्छ है हामीसँग। विशेष गरेर चाहिँ हामी चाहिँ दार्चुलाको पुल चाहिँ सम्पन्न गरिसकेपछि अन्तिममा बिट मारेर चाहिँ फर्किँदैछौँ।
हजुर, फर्किँदैछु।
लगभग हामी कतिजना छौँ?
हामी जम्मा 10 जना, अनि उहाँ हाम्रो यता गुरु र चालक र सहचालक गरी 12 जना।
हामी मात्रै चाहिँ 10जना छौँ होइन त?
हजुर,
10जनाको टिम चाहिँ अन्तिममा प्रसाद राईको चाहिँ नि अगुवाईमा चाहिँ इन्जिनियर सहित हामी चाहिँ
हामी होइन, चालक र सहचालक गरी हामी 12 जना सायद मेबी हुनुहुन्छ।
12जना। ठिकै छ। ल यस्तो छ, भर्खरै मात्रै हामी चाहिँ रात यहीँ बितायौँ, झर्दैछौँ। झोला खै कहाँ छ?
मेरो झोला चाहिँ उहाँ गाडीमा राखिसकेँ।
ल गाडीमा राखिसकेको छैन होइन?
अनि यो अब कपडा धोएको थिएँ, त्यो चाहिँ यतापट्टि त्यो कपडा भएको झोलामा राख्नलाई तयारी हुँदैछु, किनभने यहाँ गुरु आउनु भएको छैन उठेर, अनि अलिक त्यतापट्टि स्पेस छैन र अनि म हातमै बोकिराखेको छु।
ए भोजपुर जिल्ला जस्तो छ कि छैन यता आउने हो यसो हेर्दा?
यस्तो भोजपुर जिल्ला जस्तो ठ्याक्कै चाहिँ नहोला भूगोलको हिसाबले, तर जो पाहाड भएको कारणले हल्का हल्का कता कता म्याच खान पुग्छ।
है ल, मकैहरू टक्कै पाक्न आँटेको रहेछ है, पुरा लह ल धान चबरा आइसकेको छ।
हजुर, धान चमरा आइसकेको छ।
ल
ऊ आँप पनि पाकिरहेको रहेछ बोटमा,
खोइ हो, ल मैले एउटै देखिनँ। ल साथीहरू,
तर मैले चाहिँ देखेको छु त्यो।
ए यस्तो छ। होटलको नामै अपिनाम्पा छ। अनि यो होटलमा चाहिँ ठ्याक्कै ठुलो बोर्डमा चाहिँ यसरी चाहिँ अपिनाम्पाको चाहिँ नि हिमालको तस्बिर राखिएको पनि रहेछ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। होइन, हाम्रो ड्राइभर कहाँ जानुभयो? प्रसाद सर, यात्रा कस्तो हुँदैछ?
Morning morning, very good morning सबैलाई, तपाईँलाई पनि अब बाटो लाग्यौँ गोकुलेश्वरबाट फेरि कन्टिन्यू।
गुड मर्निङ भन्न चाहन्छु है। हजुर हजुर हजुर
राति चाहिँ अब हल्ट गर्नै पर्छ होइन, सेफ्टी हुँदैन, त्यही भएर चाहिँ स्टोरहरू पनि छ होइन, त्यति धेरै सामान सामान फेरि अब के भन्छ राति अब बिहानै अब फेरि बाटो लाग्छ, अब बैतडी हुँदै हामी दार्चुला के भन्छ यो डडेलधुरा हुँदै अब फेरि अगाडि यात्रा बढ्नेछ।
भन्नेछ।
बिहानै हामी बाटो लागेको छौँ सबैजना, सबै इन्जिनियर लगाएर मिडिया टिम लगाएर श्रम अगुवा सबै बाटोमा बिहान चिया पनि खाइएन होइन, एकदम बाटोतिरै खायो बाटोतिर खाइदियो।
हजुर हजुर। चिया पनि खाइएको छैन। अब उतैतिर खाउँ है।
आज बसाइ कुन ठाउँमा हो सर यो?
आज हामी अत्तरिया झन्डै पुग्छौँ कि अत्तरिया पुग्नुपर्छ, अत्तरिया कैलाली जिल्ला पुग्नुपर्छ।
अत्तरिया।
हिजो अब कटिन्छ होला सामान
अत्तरिया कटिन्छ होला सर आज। पहिला अत्तरियादेखि हामी सिधै खलङ्गा आयो होइन हामी।
हो त खलङ्गा तर राति पुग्यो नि त, अहिले राति पुग्यो।
हिजो चाहिँ हाम्रो बेलुका बेलुका हिँडाइ भयो होइन,
अस्ति चाहिँ अब यहाँदेखि अत्तरियाबाट केही मात्र अगाडि पनि बढ्छ, बढ्न सक्छ।
बढ्न पनि सकिन्छ होइन यदि समय भयो भनेदेखि।
नतर हतार स्पिड गाडी नचलाउने, ठिक्क लिमिटले जाने भनेर चाहिँ भन्दैछ।
नचलाउनु। ओहो पक्कै पनि।
सेफली हिँड्नु पऱ्यो नि त होइन।
यस, पहिला बाँच्नु पऱ्यो होइन, अनि नै देश विकास हो।
काम सक्यो हाहार हुवा जस्तो गर्नु हुँदैन नि त, एकदमै सागर जस्तो बिस्तारै बग्नुपर्छ, त्यो हो।
हो हजुर।
आज नै हामी, आज पनि हामी यसमै छौँ होइन र? के अरे दार्चुलामै छौँ होइन?
आज दार्चुलामै छौँ।
अब तर्न आँट्यौँ,
दार्चुला अब पारिपट्टि बैतडी सुरु हुन्छ, गोकुलेश्वर यो चाहिँ एकदमै पवित्र धाम होइन, मन्दिरहरूको ऊ छ होइन।
बैतडी तर्न आँट्यौँ।
यता बैतडीमा पनि हाम्रो गजेन्द्रजी हुनुहुन्छ एकजना हाम्रो अस्तिको प्रत्यक्ष उम्मेदवार। बिहान फोन गरेको थियो, त्यहाँ मन्दिरहरू त्यहाँ पस्ने भन्नुहुँदैछ, भ्याइन्छ भ्याइँदैन होइन। अब हिजो राति खलङ्गा बेलुका खलङ्गा ढिलो हिँड्यो, अब स्टोरहरू माथि आइपुग्ने ट्र्याक्टरमा बाटो ब्लक भएर बल्ल बल्ल बेलुका आइपुगेर लोड गरेर अब हिँड्यो। अब यहाँदेखि बैतडी तर्दै हामी डडेलधुरामा हामी लन्च गर्छौँ आज। त्यहाँदेखि हामी अत्तरियादेखि अझै अगाडि जान्छौँ, जति सक्दो अझै अगाडि छिटोभन्दा छिटो पुग्नु छ नि त, त्यही भएर सेफली छिटो त्यो छ।
अगाडि अगाडि अगाडि, सेफली छिटो छिटो। यस, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद, नमस्कार।
हस्, ल प्रसाद राईज्यूकै अगुवाईमा यति बेला हामी 10 जनाको टोली दार्चुलादेखि अगाडि मुभ हुँदैछौँ साथीहरू, दर्शकवृन्द।
पारिपट्टि दाजुहरू बस्ने, हामी गाडी भर्खर छैन।
र हाम्रो गाडीको ड्राइभर आइपुगेको छैन।
पुल तर्नु भयो,
ओ गुरुजी
बोलाउनु सर।
कता हो गुरुजी?
ए ल ल,
गुरुजीलाई बोलाउँदैछु साथीहरू, अघि बिहानै छिटो रेडी है भनेर भनेको थिएँ मैले होइन,
फेरि सर, फेरि सुनेन सर, सुनेन
सर्नु भएको छैन नि भाइ।
तर केही छैन,
सर, सुनेन।
उहाँ त गाडी नै सुक्न आँटेको छ। ल हाम्रो यो सामान सहितको सम्पूर्ण सामान चाहिँ यहीँ हालिएको छ पछाडिपट्टिको डालीमा है। अगाडि चाहिँ यसरी हामी टक्कसँगले बसेका छौँ। सबैजना यति बेला यहाँ रेडी भइसक्नु भएको छ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
भाइ भाइ
ल ल फाइनली यति बेला हाम्रो गुरु पनि आइसक्नु भएको छ है।
सुन्दर आराम आएर हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ, हाम्रो ड्राइभरले गाडी
ल बल्ल हिँड्यौँ है। अब यहाँदेखि सबैजनालाई जानकारी गराउन चाहन्छौँ,
यो दृश्यहरू,
गोकुलेश्वरबाट चाहिँ अब पूर्व फेरि यहाँदेखि हुइकिँदैछौँ।
नदीहरू
तपाईँ पोर्चुगल होइन?
ल सम्पूर्ण दर्शकवृन्द, यो पारी चाहिँ दार्चुला हो। यो चमेलिया खोलाले यति बेला छुट्याएको छ दार्चुला र बैतडीको लाई चाहिँ भने यो सिमाना हो। हामी अब भने चाहिँ बैतडी जिल्लामा चाहिँ प्रवेश गरिसकेका छौँ भनेदेखि हाम्रो गाडी अगाडि हुइकिन थालिसकेको छ अब। तर सेफली पुग्नेछौँ, सुरक्षित पुग्नेछौँ, बिस्तारै जानेछौँ है त। बिस्तारै भन्नाले नि अब त्यस्तो बिस्तारै होइन, ठिक्कसँगले चाहिँ हामी जाँदैछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अगाडि अगाडि हाम्रो प्रसादजी हुनुहुन्छ, दार्चुलाका हाम्रो ड्राइभर अफ साथीहरू हुनुहुन्छ है त।
धेरै राम्रो हो होइन? अलिकति दार्चुला त दार्चुलै हो, हामी दार्चुलैदेखि आयो,
ल ल यात्रा एकदमै रमाइलो भइरहेको छ साथीहरू।
देखि आइयो। यो चाहिँ जहाँ डुम्लिक चाहिँ धेरै हाइटमा छ होइन, तर धेरै हाइट भएको कारणले धेरै मौसम वेदरहरू धेरै राम्रो छ।
अब भने चाहिँ हामी बैतडीमा छौँ। लगभग अब खाजा खाएका छैन, चिया पनि खाएका छैनौँ, कहाँ हुन्छ त्यहीँनिर खानेछौँ है त। ल साथीहरू, यति बेला उहाँहरूले सामान लगाउँदै हुनुहुन्छ। यो सामान लगाउने काम हुँदैछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
म बैतडीमा भर्खरै होइन दाजु, त्यो अब टिम, अन्तिम टिमहरू, मिडियाकर्मीहरू, इन्जिनियर साहबहरूसँग, मिडियाकर्मीसँग अन्तिम क्लोज गर्दै ल्याउँदैछ, क्लोज।
ल यति बेला सामान
निकै गजबको यात्रा हुनेछ। दार्चुलाको
हाल्ने काम यति बेला धमाधम भइरहेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। अब भने चाहिँ हामी यहाँदेखि मुभ हुनेछौँ। ल है त, अपि नाम्पा यो होटलबाट यति बेला हामी बाई बाई हुँदैछौँ है त साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो गोकुलेश्वरबाट पनि अगाडि बढिसकेका छौँ है साथीहरू। तपाईँहरूलाई बिचबिचमा भएका दृश्यहरू प्रत्यक्ष रूपमा छोटो छोटो देखाउने प्रयास म गर्नेछु। निकै नै गजबको चाहिँ नै यति बेला बसाइ चाहिँ गोकुलेश्वरको अपिनप्पा होटलमा भएको थियो भनेदेखि अब भने चाहिँ गोकुलेश्वर भनेको चाहिँ दार्चुला पर्छ भने दार्चुला र बैतडीको यो सिमानामा छौँ हामी भने अब भने चाहिँ बैतडीतर्फ चाहिँ जाँदैछौँ। ल
म फोन गरेको चाहिँ कहाँ छ भनिन्छ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भने चाहिँ अब यो गोकुलेश्वरबाट चाहिँ हामी पारी तर्दैछौँ।
यता मास्टर रहेछ।
यो ठुलो ब्रिज पनि यति बेला हामी छौँ।
बैतडी फुलबारी
ल यही चमलिया खोलाले चाहिँ बैतडी र दार्चुलालाई चाहिँ विवाद गरिएको छ भनेको यही खोलाले चाहिँ नै सिमाना रहेको छ साथीहरू।
चमलिया
यो चमलिया खोला चाहिँ यति बेला हामी तर्दैछौँ।
मित्रहरू, हाम्रो यात्रा सुरु भयो।
यो
हामी दार्चुलाबाट
चमलिया खोला है, यो चमलिया।
तर्दैछौँ। पुल पनि
ल चमलिया खोला, चमलिया खोला है साथीहरू। चमलिया खोलामा तल खतरा त्रिशुल राखिएको रहेछ। बाई बाई दार्चुला, दार्चुला छोडियो है अब चाहिँ साथीहरू। यो भूगोलको हिसाबले, सिमानाको हिसाबले यही चमलिया खोला चाहिँ नै यति बेला
दार्चुलालाई बाई बाई गर्दै बैतडी प्रवेश
बैतडी र दार्चुला छुट्याएको छ भनेदेखि यति बेला हामी चाहिँ चमलिया खोला तरिसकेका छौँ। बैतडी जिल्लामा हामी प्रवेश गरिसकेका छौँ।
आयो बाघ आयो ठाउँहरू
बैतडीमा बाघ आयो, बाघ आयो, बैतडीमा बाघ आयो। ल है, बैतडीमा बाघ आयो भने तपाईँहरूले सुन्नुभयो होला गीत होइन? पारी त दार्चुला हो, बैतडीमा छौँ हामी। यो चमेली खोलाले चाहिँ यति बेला हामीलाई काटेको रहेछ भनेको चाहिँ नै छुट्याएको छ। तर पारी पनि हामी देख्न सक्छौँ यो रक फर्मेसन एकदमै कस्तो बनेर बसेको रहेछ है। ल चमेली खोला हेर्नुहोस् है।
कसरी गाडीमा आउँदै होला
चमेली खोलालाई हामी छोड्न आँट्यौँ भाइ हो, अब अझ लाग्छ। ल पारिपट्टि अत्यन्तै ठुलो भयङ्कर भयङ्कर चाहिँ नै यो चाहिँ चमेलिया खोलाले चाहिँ काटेको रक। महाकालीको कोरिडोर अस्ति हिजो हामीले छोडेका थियौँ नि महाकाली कोरिडोर, महाकाली कोरिडोर पनि हामी भेट्छौँ अरे साथीहरू।
पुग्नुपर्ने बनाइदियो। अब कहाँदेखि
महाकाली कोरिडोर यहाँ आइपुग्छ हो भाइ।
त्यो
उयो बाटो
ए ल ल, ए महाकाली कोरिडोर यही हो है। हिजो हामीले खलङ्गादेखि यता माथि चढ्दै गर्दाखेरि कोरिडोर देखाउनु भएको थियो नि तपाईँले त्यहाँ, त्यही हो। यो बाटो त निकै छिटो हुन्छ ल त उसो भए त है।
एक दिनमा अपडाउन हुने बाटो हो र अब त्यो अब तपाईँको लालीदेखि माथि घुमाएर अलि टाढा भएको छ कि।
ए चमेलिया हाइड्रो पावर चाहिँ कहाँ छ?
माथि हो।
माथि हो, छोडिसक्यो
त्यो त अब उनीहरू रोडमा पर्छ।
हो। ए ल सम्पूर्ण दर्शकवृन्द, यति बेला चमेलिया खोला तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हामीले सुन्दैछौँ कि 15-15
चार पाँचवटा पावर हाउस छ योभन्दा माथि।
वर्षमा पनि नेपालले चमेलिया खोलाबाट चाहिँ विद्युत उत्पादन गर्न सकिएको छैन भन्ने खालको कुरा पनि सुने है। सत्य तथ्य अब के हो त्यो हामीले सुनेका छौँ भनेदेखि होइन। र चाहिँ विशेष गरेर यो खलङ्गाबाट आएको यो महाकाली कोरिडोर रहेको छ। ल है, ल यो चाहिँ नै तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हे बाटो पनि खतरा बिग्रेछ। ल चमेली, हे चमेलीको कोरिडोर यति बेला हामी जाँदैछौँ। ल है, यस्तो छ साथीहरू। अस्तिको पल्ट दार्चुला आउँदाखेरि पनि निकै नै रमाइलो भएको थियो भनेदेखि आज पनि गजब भइराखेको छ है साथीहरू है। किनभने मिल्ने मिल्ने साथीहरू छन्। अगाडि हामी देख्न सक्छौँ होइन, यहाँ मनुष्यहरू हाम्रो साथीहरू नै हो।
किनभने हामी सबैजना मिल्ने छौँ भन्न खोजेको चाहिँ हामी मान्छे हौँ, मनुष्य हौँ होइन, मिल्ने मिल्ने मनुष्य हामी छौँ यहाँ साथीहरू। अहिले भने चाहिँ यो चमेलिया छोड्दैछौँ कि छोड्न लाग्यो होइन चमेलिया?
ओहो, अब उकालो यो उकालो।
होइन, अझै देखिन्छ
अझै देखिन्छ।
ओहो, अहिले चमेली खोला देखियो।
ल साथीहरू, तपाईँहरूलाई यो रमाइलो दृश्यहरू पनि तपाईँहरूको माझमा राखिरहेका छौँ है त।
ट्याक्क हाम्रो पालो आएछ यतादेखि। पारिपट्टि दार्चुला, पारिपट्टि चाहिँ दार्चुला है, हामी छोडेर आयौँ।
कहाँदेखि हेर्दै हुनुहुन्छ? मेरो आवाज मिडिया तपाईँहरूले हेर्न चाहिँ नछोडिदिनु होला है। तपाईँहरूलाई अलिक फरक फरक किसिमका भ्लगिङ जस्तै भिडियोहरू तपाईँहरूको माझमा राख्नेछौँ। अस्ति हामीले फोटो खिचेको यही हो होइन, तर अहिले यहाँ त पार्कहरू बनाउनु भएछ नि त नि यार। ओहो ल गजब हो, यही भने हो क्या अस्ति मैले। बाफ्रे बाफ्रे, यो बाटो त निकै नै खतरा छ यार साथीहरू, हेर्नुहोस् है। ल यहाँ पार्क पनि बनाउनु भएछ। अस्ति चाहिँ हामी यहीँ बसेर केही छिन आराम गरेका थियौँ। बाफ्रे कस्तो ठाउँ रहेछ है यो त।
बिरालो डाँडा काँडा
ओहो ओ my God.
खोलाहरू पनि कम टाढा हो।
अनि तलको खोला देखिँदैन त यार।
चमेली खोला हो यो।
होइन नि, यो चमेलिया होइन, यो त माथिबाट आयो, अर्को खोला आयो।
के हो?
गाह्रो
बाफ्रे बाफ्रे बाफ्रे, यहाँ त आँगै जिरिङ्ग हुने रहेछ यार। यो खतरा ठाउँ छ है यो। बाफ्रे ल हेर्नुहोस् साथीहरू,
खतरा होइन, महाखतरा।
यो अत्यन्तै डेन्जर ठाउँ चाहिँ यति बेला हामी क्रस गर्दैछौँ साथीहरू। भूगोलको हिसाबले यो निकै नै खतरा रहेछ। र अब चाहिँ हामी पारी जाँदैछौँ। पहिला तपाईँहरूलाई आउँदै पूर्वदेखि आउँदै गर्दाखेरि सडकमा चाहिँ नेटको जाली टाँगेर चाहिँ बल खेल्दै गरेको पनि हामीले देखेका थियौँ, देखाएका थियौँ। यो मासतिर हो है, यही मासतिर हो नि सर। बिचरा किन रहेछ भन्ने कुरा हामी बुझ्दै जाँदाखेरि चाहिँ अब ग्राउन्डै छैन, ठाउँ बिरालो छ, कता खेल्ने हो त? यसो चट्ट हेऱ्यो रोटै छ मैदान है, त्यहीँनिर चाहिँ वारी पारी पोल टाङ्दिने हो, झ्याप्पैसँगले चाहिँ त्यहीँ खेलिदिने हो, गाडी आउने ठ्याक्कै बिसाइदिने, त्यो खालको थियो साथीहरू। अहिले चाहिँ बर्खा लागेको छ किनभने हरियाली छ। अस्ति आउँदाखेरि चाहिँ पुरै यहाँनिर चाहिँ तपाईँको के थियो त, पुरा खैरातै थियो साथीहरू। अहिले आउँदा चाहिँ हरियाली छ है। ओहो गजब रहेछ यार बाटो त, हेर्नुहोस् त साथीहरू। ल है यसरी यात्रा हुँदैछ, यात्रा एवं रितमा चाहिँ अगाडि बढिरहेको छ। तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ एवं रितले। आहा ल यो पारी गाउँ छ
ल मृग भेटियो साथी।
सम्पूर्ण दर्शकवृन्द। यहाँ तलको खोला तपाईँले हल्का देख्न सक्नुहुनेछ है त। अगाडि हाम्रो साथीहरू गइसक्नु भएको छ, हेर्नुहोस् है, पर छोपिहाल नि यार। ल साथीहरू अब चाहिँ पारी तर्दैछौँ है हामी। निकै सुन्दर सुन्दर ठाउँहरू यति बेला देखिँदैछ। यो त भेटा जस्तो पो लाग्यो त यो।